नमस्कार, आज म कक्षा 8 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पहिलो पाठमा रहेको सहिदहरूको सम्झना शीर्षकको कविताका सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। अब सुरु गरौँ यसका अभ्यासहरू। सर्वप्रथम शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा दिएका अर्थ आउने शब्द सहिदहरूको सम्झनामा कविताबाट खोजेर लेख्नुहोस्। रातोपन अथवा लालीमा लाली, रोप्न वा छर्न राखिएको अन्न आदिको गेडा बिउ, एक पटकमा मुखमा हाली खाइने खानेकुरा गाँस, पृथ्वी जमिन धरती, प्रगति अभिवृद्धिको अर्थ चाहिँ उन्नति भन्ने हुन्छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 2 मा दिएका लय मिल्ने गरी शब्द लेख्नुहोस् भन्ने छ। लहरा, छहरा, सुरिलो, कुरिलो, जङ्गल, मङ्गल, लायक, गायक, लुसुक, मुसुक, सगर, बगर। दिएका शब्दका लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस् भन्ने छ। त्यस्तै वीर, तिर, असार, बेसार, पहरा, लहरा, पाखा, काखा, दास्ता, हाँस्ता, यी दिएका शब्दहरू चाहिँ उस्तै अथवा अन्त्यानुप्रास मिलेका शब्दहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 4 मा छ, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। सपुत, देशका लागि ज्यान दिने व्यक्तिलाई सपुत भनिन्छ। मुलुक, हाम्रा पुर्खाहरूले यो मुलुकलाई बचाउन आफ्नो ज्यान अर्पण गरे। त्यस्तै बिउ, बिउ छरेपछि बोट उम्रन्छ। कर्तव्य, हामीले आफ्नो कर्तव्य कहिले बिर्सनु हुँदैन। आकाश, आज आकाशको आज आकाशमा बादल लागेको छ। धड्कन, डरलाग्दो वस्तु देखेपछि मेरो साथीको धड्कन बढेर आउँछ। उन्नति, हामीले उन्नति गर्न कडा मेहनत गर्नुपर्छ भन्ने रहेको छ। त्यस्तै अब बोध अभ्यास अन्तर्गत सुरुमा 1 नम्बरमा शुद्ध उच्चारण गर्नु भन्ने रहेको छ। यो शुद्ध उच्चारण गर्न आफै सकिहाल्नुहुन्छ। त्यस्तै कविता लयबद्ध वाचन गर्नुहोस् भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा सहिदहरूको सम्झनामा कविता पढी सोधिएका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भन्ने रहेको छ। कमा छ, कवितामा के झरेपछि उज्यालो हुन्छ भनिएको छ। कवितामा तारा झरेर गएपछि उज्यालो हुन्छ भनिएको छ। कसले रगत भेटी चढाउँछ? शहीदले रगतको भेटी चढाउँछ भनिएको छ। हामीले कसरी खुसी पाएका छौँ? उत्तरमा शहीदहरूले छोडेर गएका कारण हामीले खुसी पाएका छौँ। त्यस्तै घमा छ, शहीद किन रुन्छन् होला? यसको उत्तरमा हामीले उन्नति गरेर नगए शहीद रुन्छन् होला। शहीदहरूको सम्झनामा कविता कति हरफमा संरचित छ? शहीदहरूको सम्झनामा कविता 20 हरफमा संरचित छ। त्यस्तै प्रश्न नम्बर 4 मा दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। प्रश्नहरू, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको भन्नुको आशय के हो? शहीदहरूले हाम्रा लागि खुसी र स्वतन्त्रता प्राप्त गरिदिएका हुनाले आज हामी स्वतन्त्र भएर यस मुलुकमा बाँच्न सकेका छौँ। हामी तिनै शहीदको योगदानका कारण जिउन सकेका छौँ। उनीहरू नभएका भए आज हामी नेपाली भनेर चिनिन सक्दैनथ्यौँ। त्यसैले हामी हरेक क्षण उनीहरूलाई सम्झिरहन्छौँ। तसर्थ हाम्रो मुटुको प्रत्येक चालमा शहीदको धड्कन छ भनिएको छ। त्यस्तै खमा छ, हाम्रा कुन कुन कुरामा शहीदको योगदान छ? हामीले हाम्रो मुलुकमा स्वतन्त्र भएर बाँच्न पाउन, हिन्डुल गर्न पाउन, चित्त नबुझेको कुरा बोल्न पाउन, हाम्रो आफ्नो अस्तित्व प्राप्त गर्ने कुरामा शहीदको योगदान रहेको छ भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा कवितांश शिक्षकबाट कवितांश सुन्नुहोस् र छुटेका यो आफै आफै गर्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, शहीदहरूको सम्झनामा कविता पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। कवितामा मुलुक कसरी बन्छ भनिएको छ। कवितामा मुलुक बन्न वीर बहादुर सपुतहरूले आफ्नो ज्यान बलिदान गर्नुपर्छ, अर्थात् देश निर्माणका लागि मर्न पनि तयार हुनुपर्छ भनिएको छ। त्यस्तै खमा वीरले किन रगतको भेटी चढाउँछन्? वीरहरू आफ्नो देशको रक्षाका लागि अर्थात् शत्रुहरूको विरुद्धमा लडेर रगत बगाउन तयार हुन्छ, त्यसैले वीरले रगतको भेटी चढाउँछन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै गमा हाम्रो खुसीको प्रत्येक पलमा कसको योगदान छ? हाम्रो खुसीको प्रत्येक पलमा शहीदको योगदान छ। शहीदप्रति हाम्रो कर्तव्य के हो? शहीदप्रति हाम्रो कर्तव्य भनेकै शहीदहरूको सपना पुरा गर्नु हो। त्यस्तै प्रश्न नम्बर 7 मा शहीदहरूको सम्झनामा कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्न निर्माण गर्नुहोस् भन्ने छ। प्रश्नहरू यस प्रकार छन्। गालामा कस्तो आउने कुरा गरिएको छ? देशको पीर हुँदा वीरहरूले के को भेटी चढाउँछन्? त्यस्तै गमा वीरहरू कसरी हाँस्न सक्छन् भन्ने प्रश्न निर्माण गरिएका छन्।
त्यस्तै अर्को प्रश्न रहेको छ 8 नम्बरमा, दिएका कवितांशलाई गद्यमा लेख्नुहोस् भन्ने। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगएलाई गद्यमा रूपान्तरण गर्दा मिरमिरमा तारा झरेर नगए बिहान हुँदैन भन्ने हुन्छ। त्यस्तै उम्रन बोट कसैले बिउ छरेर नगए, यसको कसैले बिउ छरेर नगए बोट उम्रन हुन्छ। त्यस्तै खमा हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, यसको गद्यमा हाम्रो मुटुको प्रत्येक चालमा शहीदको धड्कन छ। त्यस्तै गमा पाउने थिएनौँ खुसी तिनले छाडेर नगए, यसको गद्यमा तिनले छोडेर नगए हामी खुसी पाउने थिएनौँ। त्यस्तै घमा शहीद रोलान हामीले उन्नति गरेर नगए, हामीले उन्नति गरेर नगए शहीद रोलान। त्यस्तै प्रश्न नम्बर 9 मा व्याख्या गर्नुहोस् भन्ने रहेको छ। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला, गोली निलेका शहीदको प्यारो लासले धिक्कार्ला। यसको व्याख्यामा प्रस्तुत कवितांश कक्षा 8 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पहिलो पाठमा रहेको भुपि शेरचन 1992 2046 द्वारा रचित सहिदहरूको सम्झनामा कविताबाट साभार गरिएको हो। यस कवितामा प्रजातन्त्र प्राप्तिका लागि शहीदहरूले आफ्नो बलिदान दिएका थिए। ती शहीदहरूको सपना साकार पार्ने जिम्मेवारी हाम्रो हो। त्यो सपना हामीले पुरा गर्न सकेनौँ भने उनीहरूले हामीलाई धिक्कार्नेछन्, सराप्नेछन् भन्ने प्रसङ्गमा उक्त कवितांश आएको हो। विक्रम सम्वत 1997मा केही शहीदहरूले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो ज्यानको बलिदान दिएर लडेका थिए। यदि उनीहरूले हाम्रा लागि नलडिदिएका भए आज हामी यसरी स्वतन्त्रसँग संसारमा एउटा छुट्टै अस्तित्वका साथ बाँच्न पाउने थिएनौँ। त्यसैले त्यो क्षणलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। हामीले यसरी हाम्रा लागि लडिदिने ती वीर शहीदहरूको सपनालाई साकार बनाउन कहिले बिर्सनु हुँदैन। त्यो इतिहासलाई पुरा गर्ने हाम्रो कर्तव्य हो। यदि हामीले यसरी देशका लागि छातीमा गोली थाप्ने पनि तयार भएका ती शहीदहरूको इच्छाअनुसार काम गर्न सकेनौँ भने हामीलाई ती शहीदको लासले धिक्कार्नेछ। त्यसैले हामीले देशको उन्नति प्रगति गर्ने आफ्नो कर्तव्यलाई कहिले बिर्सनु हुँदैन भन्ने मुख्य आशय उक्त कवितांशको रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा शहीदहरूको सम्झनामा कविताको मूल भाव लेख्नुहोस् भन्ने छ। उत्तरमा शहीदहरूको सम्झनामा कविता कवि भुपि शेरचन 1992 2046 द्वारा रचित कविता हो। यस कवितामा हामीले शहीदहरूको योगदानलाई स्मरण गर्दै सधैँ देशको निर्माण कार्यमा लाग्नुपर्छ, नत्र ती शहीदहरूले हामीलाई सराप्नेछन् भन्ने मुख्य आशय कविताको रहेको छ। आकाशमा चम्किरहने ताराहरू जबसम्म मिरमिरमा हराएर जाँदैनन् तबसम्म धरतीमा उज्यालो छाउँदैन। त्यसैगरी देश बनाउनका लागि जबसम्म दुई चारजना सपुतहरूले आफ्नो ज्यानको बलिदान दिँदैनन् तबसम्म देश बन्दैन। आज हामीले प्राप्त गरेको खुसी तिनै शहीदहरूको योगदानको कारणले हो। आज हाम्रो प्रत्येक गाँस र सासमा तिनै शहीदको रगत छ। हामीले खुसी साथ जीवन यापन गर्न सक्नुको मुख्य कारण पनि तिनै शहीदहरू नै हुन्। त्यस्ता शहीदहरूले देखेको सपनालाई साकार पार्नु हाम्रो कर्तव्य हो, नत्र ती शहीदहरूको योगदान खेर जानेछ। हाम्रा ती शहीदहरू देशका लागि मर्न समेत तयार हुन्थे। आज हामीले देश बचाउने काम गरेनौँ भने स्वर्गमा गएका ती शहीदहरू रुनेछन्। त्यसकारण हामीले ती शहीदहरूले देखेको सपना पुरा गर्नुपर्छ, तब मात्र हामी देशका सच्चा नागरिक बन्नेछौँ भन्ने यस कविताको मूल भाव रहेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। नेपाल लोक साहित्यमा धनी मुलुक हो। लोक साहित्यका विविध विधामध्ये लोकगीत पनि एक हो। चाडपर्व, मेलापात, घाँस दाउरा, ढिकी जाँतो गर्दा गाइने लोक भाका नै लोकगीत हो। लोकगीत लोकलयमा आधारित हुन्छ। सवाई, असारे, तीज, भैलो, मारुनी, झ्याउरे, सेलो आदि लोकलयका उदाहरण हुन्। संस्कृति, परम्परा, भाषा, भूगोल, जात जाति, जीवनशैली लगायत पक्षलाई लोकलयको आधार मानिन्छ। लोकलयले नेपाली जनजीवनलाई जीवन्त बनाएको छ, नेपाली परम्परालाई चिनाएको छ। लोकलयको आफ्नै मौलिक संरचना हुन्छ। यही संरचनाले लय भाका निर्धारण गरेको हुन्छ। उदाहरणका लागि शहीदहरूको सम्झनामा कवितामा निम्न पङ्क्तिबाट झ्याउरे लयको संरचना हेरौँ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अब यससँग सम्बन्धित प्रश्नहरू। लोकभाका कहाँ कहाँ गाइन्छन्? उत्तरमा लोकभाका चाडपर्व, मेलापात, घाँस दाउरा, ढिकी जाँतो गर्दा गाइन्छन्। त्यसै खमा छ, लोकलयका कुनै तीनवटा उदाहरण दिनुहोस्। लोकलयका तीनवटा उदाहरणहरू सवाई, झ्याउरे, मारुनी आदि हुन्। लोकलयको आधार केलाई मानिन्छ? यसको उत्तरमा संस्कृति, परम्परा, भाषा, भूगोल, जनजाति आदिलाई लोकलयको आधार मानिन्छ।
त्यस्तै घ नम्बरमा नेपाली जनजीवन कसरी जीवन्त बनेको छ? उत्तरमा लोकलयले नेपालीको संस्कृति परम्परालाई चिनाउने भएका कारण नेपाली जनजीवन जीवन्त बन्न पुगेको छ। हवस् त आजलाई यति नै। तपाईलाई भिडियो मन परेमा कृपया लाइक, सब्स्क्राइब र कुनै प्रतिक्रिया भएमा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, धन्यवाद।